प्रार्थना र सङ्गतिको महत्त्व क्रिस्चियन जीवनमा अथवा हामीहरू विश्वासीहरूको जीवनमा प्रार्थना र सङ्गतिको महत्त्वको विषयमा परमेश्वरको वचन यशैया 37:1 अनि 14 देखि 17 सम्म हामी हेर्नेछौँ। म सबैको लागि पढ्नेछु। 37:1 यसरी लेखिएको छ, जब हिजकिया राजाले यो कुरा सुने तब तिनले आफ्नो लुगा च्याते र भाङ्रा लगाएर परमप्रभुको मन्दिरमा पसे। अनि 14 फेरि हेऱ्यो भने हिजकियाले दूतहरूका हातबाट पत्र पाएर पढे, तब परमप्रभुको मन्दिरमा गएर हिजकियाले परमप्रभुको सामुन्ने त्यो पत्र खोलेर राखिदिए। अनि हिजकियाले परमप्रभुलाई प्रार्थना गरे, हे सर्वशक्तिमान परमप्रभु, इजरायलका परमेश्वर, करूबहरूका बीचमा विराजमान हुनुहुने, पृथ्वीका सारा राज्यहरूका तपाई मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईले नै सृष्टि गर्नुभएको हो। हे परमप्रभु, आफ्नो कान थापेर सुन्नुहोस्। हे परमप्रभु, आफ्नो आँखा खोलेर हेर्नुहोस्। सनहेरीबले जीवित परमेश्वरको निन्दा गर्नलाई पठाएका सबै कुरा ध्यानसित सुन्नुहोस्। आमेन। पिता, तपाईँलाई यो समयको लागि धन्यवाद दिन्छु। विशेष गरी वचन पढाइमा, सुनाइमा, बोलाइमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् अनि आफ्नो पवित्र आत्माले हामीहरू हरेकमाथि अनुग्रह गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। आज यो प्रत्येक यो पदको अर्थ खोल्न थाल्यो भने यसले धेरै समय लिने हुन्छ र मैले अघि भनेको जस्तै विशेष गरी प्रार्थना र सङ्गतिको महत्त्व हाम्रो जीवनमा, क्रिस्चियनहरूको जीवनमा प्रार्थना र सङ्गतिको महत्त्वको विषयलाई म जोड दिनेछु। आजको मोटामोटी हामीले आजको वचनमा हेर्दाखेरि हिजकिया राजा, यो दोस्रो राजामा पनि हामी हिजकिया राजाको विषयमा पाउँछौँ। हिजकिया राजा चाहिँ एकदम नै भक्त राजा थिए, परमेश्वरको भक्त थिए। उनी परमेश्वरको भक्ति गरिरहन्थे अनि दक्षिणी यहुदाका राजा थिए। हामीहरूलाई थाहा छ दाउदको पाला, सोलोमनको पालासम्म इजरायल एउटै राज्य थियो, तर पछि उत्तरी इजरायल र दक्षिणी यहुदा पछि राज्य विभाजन भएको, सोलोमन पछि राज्य विभाजन भएको हामी पाउँछौँ। त्यही विभाजित राज्यको अनि यहुदाको चाहिँ राजा थिए हिजकिया। अनि राजा हिजकियाको सैन्य बल यहाँनिरको आजको घटना हेर्दाखेरि अस्सुरको राजा सनहेरीबको जति धेरै थिएन अनि त्यति शक्तिशाली सेना पनि थिएन। आजको वचन खण्डलाई विचार गर्दा अस्सुरी सैनिकहरू अथवा शत्रु सेनाहरू यहुदालाई आक्रमण गर्न आइरहेका छन् अनि उनीहरू परमेश्वरलाई, जीवित परमेश्वरलाई, यहोवा परमेश्वरलाई, इजरायलका परमेश्वरलाई, अब्राहम, इसहाक र याकूबका परमेश्वरलाई निन्दा गर्दैछन्। ईश्वर भक्त राजा हिजकियालाई त उनीहरूले एउटा रौँ जति औँला बराबर पनि ठानिरहेका छैनन्। अनि आत्मसमर्पण गर्नको लागि अब हाम्रो सामु घुँडा टेक, हाम्रो सामु आत्मसमर्पण गर भनेर चुनौती दिइरहेका छन्। तिमीहरूको राज्य त्यति बलियो छैन, तिमीहरूको सैन्य बल त्यति बलियो छैन, तिमीहरूले हामी अस्सुरी सेनाहरूलाई हराउन सक्दैनौ, तिमीहरूले विश्वास गरेको परमेश्वर पनि वास्तवमा परमेश्वर नै होइन, त्यसमाथि भर परेका छौ भने पनि तिमीहरू मूर्ख हौ, किनभने त्यो परमेश्वरले तिमीहरूलाई बचाउन सक्दैन भनेर चुनौती पनि दिइरहेका छन्। तब हिजकिया राजा पनि अलमल्लमा पर्दछन् र साह्रै डराउँदछन् पनि। अनि उनी केही सोच्नै सक्दैनन्, अब के गर्ने त, अब के गर्ने, त्यति ठुलो सैन्य बल, सैनिक शक्ति आउँदैछ, चेतावनी दिँदैछ, आत्मसमर्पण गर्ने कि के गर्ने त? तर राजा हिजकियालाई एउटा कुरा राम्रोसँग थाहा थियो कि जब डर, जब आपद, जब समस्या आइपर्दछ तब जाने एउटा ठाउँ छ, त्यस्तो एउटा ठाउँ छ जहाँ हिजकिया राजा जान सक्दछन्। अनि त्यो ठाउँ भनेको चाहिँ यहोवा परमेश्वरको उपस्थिति, परमेश्वरको भवन। अहिलेको भाषामा भन्दाखेरि प्रियहरू, हामीले आजभोलि गर्ने सङ्गतिलाई, आजभोलि हामीले गर्ने प्रार्थनालाई, आजभोलिको हामी मण्डलीलाई त्यो ठाउँको रूपमा लिन सक्दछौँ। जब हामी पनि विपद र समस्याहरूद्वारा घेरिन्छौँ, हामीमा त्यसको कुनै निकास हुँदैन। त्यस्ता त्यस्ता समस्याहरू तपाईँ हाम्रो जीवनमा आउँदछन् जसको कुनै निकास हुँदैन, चारैतिरबाट हामी घेरिएको अवस्थामा हुन्छौँ। अनि त्यस्तो अवस्थामा पनि हामी चाहिँ हाम्रो प्रभु येशूद्वारा चाहिँ परमेश्वरको शरणमा जान सक्छौँ। आमेन। जब परिस्थिति हाम्रो काबुमा हुँदैन प्रियहरू, अवस्था हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ, तब हाम्रो निम्ति पनि जाने एउटा ठाउँ छ हिजकिया राजाको जस्तै। त्यो जाने ठाउँ चाहिँ येशू प्रभु हुनुहुन्छ। हिजकियाको पिता आहाज हिजकिया आफै राजाकै छोरा थिए। हिजकियाको पिता आहाज जो राजा थिए, त्यो आहाज राजाले चाहिँ परमेश्वरको भवनलाई बन्द गरिदिएका थिए। इजरायलमा भएका, यहुदामा भएका सबै राजाहरू राम्रा थिएनन्, तर हिजकिया चाहिँ राम्रो राजामध्ये पर्नुहुन्छ। हिजकियाकै बुवा पनि राम्रो राजा होइन, परमेश्वरको इच्छा अनुसार चल्ने राजा होइन। त्यही भएर परमेश्वरको भवनलाई बन्द गरिदिएका थिए। तर जब हिजकिया राजा भए, हिजकियाले बुझे कि शान्ति सुरक्षा केवल परमेश्वरबाट आउँदछ, अन्त कतै सुरक्षा छैन। त्यही भएर हिजकियाले परमेश्वरको भवनको ढोका खोल्न लगाए, त्यसलाई शुद्धिकरण गरे, सरसफाइ गर्ने काम गरे। हामीहरूको घर पनि एक महिना बन्द गरिदियो भने धुलो हुन्छ, फोहोर हुन्छ, के के हुन्छ, के के हुन्छ, सफाइ गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तै सफाइ गर्ने काम चाहिँ हिजकियाले गरे। अनि परमेश्वरको महत्त्वपूर्ण कुरा, हिजकियाले जहिले पनि परमेश्वरको आराधना गर्ने कुरालाई पहिलो र प्रमुख स्थान दिए। जहिले पनि परमेश्वरप्रति हिजकिया राजा कृतज्ञ र धन्यवादी भए। त्यसैले जब जब आफ्नो राज्यमाथि, हिजकियाको राज्यमाथि, यहुदामाथि र स्वयं हिजकियामाथि चाहिँ समस्या आइपर्थ्यो, तब तब हिजकिया चाहिँ परमेश्वरको भवनमा पुग्दथे, परमेश्वरको उपस्थितिमा पुग्दथे। प्रियहरू, अहिले जस्तो होइन, म त्यसमा डिटेल्स जान चाहन्न। पुरानो समयमा परमेश्वरको उपस्थिति चाहिँ विशेष गरी करारको सन्दुकमा अथवा मन्दिरमा हुन्थ्यो। त्यसै गरी हामी पनि समस्या र आपद विपदमा चाहिँ परमेश्वरको शरणमा जानुपर्दछ। हिजकिया चाहिँ केवल समस्याको यो समयमा मात्र होइन, तर हर समय परमेश्वरसँग चाहिँ असल सम्बन्ध राख्दथे, असल सम्बन्ध राखेको हामी पाउँदछौँ। यहाँ हिजकियाको यहोवा अथवा आदोनाई, उनीहरू परमेश्वरलाई यहोवा भन्ने नाम पनि दिन्थेनन्, नाम लिनुहुन्न भनेर आदोनाई भन्थे, जुन चाहिँ ग्रिक भाषाबाट हामीले हेऱ्यौँ भने येशूलाई हामी लिन सक्छौँ। यहाँ हिजकियाको प्रभु अथवा यहोवा अथवा परमेश्वर अथवा जिजस येशू ख्रिस्ट पनि भन्न सक्छौँ, सँग चाहिँ हिजकियाको राम्रो सम्बन्ध भएको कारण, सङ्गति भएको कारण चाहिँ भय र त्रासको बिचमा कति भय होला हेर्नुहोस् न। आफ्नो राज्यलाई घेर्दैछ, शत्रु सेनाहरू ठुलो सेना आएको छ, चेतावनी दिएको छ, त्यस्तो भय र त्रासको वातावरण छ। त्यस्तो भय र त्रासको वातावरणको बिचमा पनि अब समस्याले घेर्नै लाग्दा पनि हिम्मत र अधिकार सहित चाहिँ के यहोवाको भवनमा चाहिँ हिजकिया पुगे। भवनमा मात्र पुगेनन्, अनि चेतावनी स्वरूप आएको पत्र पनि के परमेश्वरको हातमा राखिदिए। सबै कुरा परमेश्वरको हातमा सुम्पिदिए। अघिसम्म त्यो मामिला, त्यो समस्या कसको थियो? हिजकियाको थियो। तर जब त्यो समस्या परमेश्वरको हातमा हिजकियाले राखे, अब त्यो हिजकियाको मात्र मामिला रहेन, अब त्यो परमेश्वरको पनि मामिला रह्यो। प्रियहरू, जब हामी प्रार्थना गर्छौँ तब त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। जब हाम्रो समस्या परमेश्वरमा हामी जाहेर गर्दछौँ, अब त्यो समस्या हाम्रो मात्र समस्या होइन, त्यो परमेश्वरको समस्या हो। त्यसलाई समाधान परमेश्वरले गर्नुहुन्छ। त्यही भएर त फिलिप्पी 4 अध्यायमा प्रेरित पावलले भन्नुहुन्छ 4:4 नै, प्रभुमा सधैँ आनन्द गर, प्रभु नजिकै हुनुहुन्छ, कुनै कुरामा चिन्ता नल्याऊ, सबै कुरा परमेश्वरमा जाहेर गर। अनि परमेश्वर समझले नै भ्याउन नसकिने होइन, हाम्रो समझभन्दा बाहिर त्यो समस्या कसरी समाधान हुन्छ हाम्रो समझले नै भइरहेको हुँदैन, हाम्रो दिमागले नै काम गरिरहेको हुँदैन। तर परमेश्वरको समझ, परमेश्वरको बुद्धि, परमेश्वरको ज्ञान सबै कुराभन्दा श्रेष्ठ छ। परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। अनि आजको हामीले पढेको पदहरूमा पछि हेर्दै गयो भने अनि हिजकियालाई पनि प्रार्थनाको उत्तर यहाँनिर मिल्छ। छाउनीमा भएका त्यो सनहेरीब राजाको 1,85,000 मानिसलाई चाहिँ परमेश्वरले आफ्ना दूतहरू पठाएर नष्ट गरिदिनुहुन्छ। कहिले पनि हिजकियाले त्यसरी सोचेन होला, सायद हाम्रो सेनालाई बलियो बनाइदिनुहुन्छ कि अरू तरिकाद्वारा मलाई विजय दिनुहुन्छ कि भनेर सायद हिजकियाले सोचेको हुनुपर्छ। तर परमेश्वरले दूतहरू पठाएर त्यहाँनिर विजय दिनुभएको कुरा हामी पाउँछौँ। सनहेरीबको पनि शक्तिशाली भनेर आफैलाई घोषणा गर्ने, जीवित परमेश्वरको निन्दा गर्ने सनहेरीब पनि नष्ट हुन्छ, उसके आफ्नै छोराहरूद्वारा उसको मृत्यु हुन्छ। अनि परमेश्वरको भक्त, परमेश्वरको दास, परमेश्वरको भय मान्ने, परमेश्वरको भक्ति गर्ने त्यो हिजकिया राजा चाहिँ आफ्नो नम्र प्रार्थनाको कारण यहाँनिर विजयी हुन्छ। प्रियहरू, त्यति ठुलो विजय इजरायलको इतिहासमा कहिले पनि देखिएको थिएन। बिना युद्धको एउटा महान विजय केवल हिजकियाको नम्र प्रार्थना र परमेश्वरको सहायताद्वारा पाएको विजयको रूपमा हामी त्यसलाई लिन सक्छौँ। परमेश्वरले तपाईँ हामीलाई पनि सुरक्षा दिनुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई जस्तो सुकै परिस्थितिमा पनि विजय दिन सक्नुहुन्छ। तर खाँचो के त भन्दाखेरि हिजकिया राजाको जस्तै परमेश्वरसँग सङ्गति गर्ने मन, परमेश्वरसँग सङ्गति गर्ने, प्रार्थना सङ्गति गर्ने, परमेश्वरसँग निरन्तर प्रार्थना गर्ने हो प्रियहरू। हामीलाई हाम्रो बलद्वारा हराउन नसकिने शैतानले जहिले पनि घेरिराख्छ। शैतानलाई हाम्रो बलद्वारा हामीले कहाँ हराउन सक्छौँ र? हामीले शैतान भाग भनेर शैतान भाग्या हो र? येशूको शक्ति हामीमा भएर पो शैतान हामीसँग डराएको, शैतान भागेको, दुष्ट आत्माहरू हामीसँग डराएका हुन्। त्यो शैतानले जहिले पनि हामीलाई घेरिराख्छ। तर हाम्रो सुरक्षा अनि हाम्रो विजय चाहिँ प्रार्थनामा छ अनि हामीले गरिने यस्तै सङ्गतिहरूमा छ। त्यही भएर त पहिलो पत्रुस 5:8 त्यहाँनिर स्पष्ट रूपमा पत्रुसले भन्नुभएको छ, सचेत रहो, जागा रहो, किनभने तिमीहरूको शत्रु दियाबलस तिमीहरूलाई कहाँ पाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ ढुकिबस्छ। हामीलाई पनि घेरिराखेको छ। तर यसको बावजुद पनि याकूब 4:7 भने जस्तै, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दुष्ट दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। परमेश्वरको अधीनमा आफैलाई राख्दाखेरि, परमेश्वरको अधीनमा राख्नु भनेको यसै गरी प्रार्थना गर्नु, परमेश्वरसँग सङ्गति गर्नु, परमेश्वरसँग सम्बन्ध बनाइराख्नु, परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो छ भने पो शैतान भाग भनेर हामी भन्न सक्छौँ अनि शैतान भाग्छ प्रियहरू। र अन्तिममा आजको वचनको एप्लिकेसन के त? हाम्रो जीवनमा चाहिँ यो सुनेको वचन हामीले कसरी लागू गर्ने त भन्दाखेरि आज कोरोना रूपी समस्याले हामीलाई घेरिराखेको भए तापनि विजय चाहिँ परमेश्वरको हातमा छ, विजय चाहिँ प्रार्थनामा छ, विजय चाहिँ तपाईँ हामीले गर्ने सङ्गतिमा छ प्रियहरू। भ्याक्सिन के हो? औषधि के हो? यहाँ डक्टरहरू, वैज्ञानिकहरू भ्याक्सिन आउँछ अनि औषधि आउँछ भनेर भर परिरहेका छन्। तर परमेश्वरको इच्छा भयो भने भ्याक्सिन पनि चाहिँदैन, अब कुनै औषधि पनि चाहिँदैन, यो त्यतिकै यो कोरोनाको शक्ति नष्ट भएर पनि जान सक्छ। तर त्यसमा परमेश्वरको इच्छा हुनुपर्छ प्रियहरू। अनि जतिसुकै समस्या तपाईँ हाम्रो बीचमा भए तापनि त्यो समस्याको बीचबाट तपाईँ हामीलाई निकाल्न सक्नुहुने, उद्धार गर्न सक्नुहुने परमेश्वर प्रभु येशू र पवित्र आत्मा चाहिँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ। खाँचो हिजकियाको जस्तै परमेश्वरसँग सङ्गति गर्ने, परमेश्वरको भय मान्ने र परमेश्वरलाई आफ्नो बिन्ती जाहेर गर्ने, हामीमा भएको समस्या चाहिँ अब परमेश्वरमा लगेर राखिदिने। परमेश्वरले तपाईँ हामी सबैलाई विजय र सुरक्षा दिनुभएको होस्। आउनुहोस् एकैछिन हामी प्रार्थना गर्नेछौँ। Hallelujah, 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 hallelujah. प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। पिता तपाईँलाई म धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँलाई म धन्यवाद दिन्छु। कति ठुलो अनुग्रह, कति ठुलो शक्ति, कति ठुलो विजय तपाईँले हामीलाई दिनुभएको छ। तपाईँले आफ्नो पुत्र येशूद्वारा शैतानका हरेक ओ प्रभुजी ओ अग्निबाणहरूमाथि विजय हुने शक्ति र सामर्थ्य हामीलाई दिनुभएको छ। तपाईँले आफ्नो दास हिजकियालाई सनहेरीबमाथि विजय दिनुभयो। सनहेरीबका लाखौँ फौजहरूलाई तपाईँ परमेश्वरले नष्ट पारिदिनुभयो। सनहेरीबके पतन भयो। तर तपाईँ परमेश्वरको भय मान्ने, तपाईँ परमेश्वरसँग सङ्गति गर्ने, तपाईँ परमेश्वरसँग नजिक हुने, तपाईँ परमेश्वरसँगको सङ्गतिलाई प्राथमिकतामा दिने तपाईँको नम्र दास हिजकियालाई तपाईँले विजय दिनुभयो, तपाईँले छुटकारा दिनुभयो। पिता आजको वचनको लागि हामी धन्यवाद दिन्छौँ। कदम कदममा हामीलाई घेर्ने हाम्रा शत्रु रूपी विभिन्न समस्याहरूमाथि विजय हुन हामीलाई पनि प्रार्थना गर्ने, सङ्गति गर्ने मन र हृदय दिनुहोस् भनेर म तपाईँ परमेश्वरसँग पुकारा गर्दछु। धन्यवाद दिन्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, बाँकी समय म प्रार्थनाको लागि डेभिडलाई नै दिन चाहन्छु।